निरन्तर यो बत्ती बालिराख्नु भएको छ, तर देशमा शान्ति आएको छैन, झन्झन तपाईँको विभिन्न समस्याहरू आइरहेको छन् भनेर धेरैजनाले भनिराख्दाखेरि हारती माताको मन्दिरमा आएर बत्ती बालिराख्दाखेरि के भन्नुहुन्छ?
होइन, यो त अब आउँछ नै, अझै पनि आउँछ, तर यसले धेरै ठुलो रूप नलियोस् भन्नको लागि हो। म एक्लैले सङ्घर्ष गरिराखेको छु होइन। जसरी जेन्जीहरूले चाहिँ एउटा शान्ति आओस्, राम्रो होस् भनेर उहाँले ज्यान गुमाइरहनु भएको छ भनेदेखि उहाँहरूको ज्यानको, उहाँहरूको आत्माको शान्तिको लागि ठाउँ ठाउँमा गएर उहाँहरूको उसमा गएर त मैले गर्न नसकौँला, तर सम्पूर्ण पितृ आत्माको लागि शान्तिको लागि मैले 1.25 लाख बत्ती बालेको छु। आउँछ अझै पनि देशमा चाहिँ अलिकति शान्ति आउनको लागि चाहिँ अझै पनि केही घटनाहरू, केही समस्याहरू केही आउँछन्, केही त्यो नआएसम्म हजुर त्यसले त ठुलो रूप नलियोस् भन्नको लागि चाहिँ एउटा शान्तिको आह्वान गरेको छु।
रोक्नको लागि चाहिँ तपाईँले 1.25 लाख बत्ती बालिरहनु भएको छ।
त्यो आह्वानमा जतिजनाको आवाज थपिँदै गयो त्यति शान्ति आउने हो नि त होइन। जसरी एउटा सानो एउटा कुलेसोमा पानी बगेकोलाई कुलेसो भनिन्छ, ठुलो बगेकोलाई खोला भनिन्छ, धेरै बगेकोलाई समुद्र भनिन्छ।
ओहो,
जस्तै म एकजनाले गरेको छु, मेरो एउटाको आवाज दबिएको छ, अब मसँग अर्कोजना मिल्नु पर्यो, अर्कोजना मिल्नु पर्यो, अनि आवाज चर्किन्छ र त ब्रह्माण्डले सुन्ने हो, अनि देशमा शान्ति आउने हो। जसरी मैले अहिले बोलेको तपाईँहरूले भन्नुहुन्छ, कतिजनाले हेर्नुहुन्छ, तर त्यसमा चाहिँ तपाईँहरूले एउटा जयमा जय विश्व शान्ति, जय नेपाल आमा भनेर त एउटा लेखेर छोड्न सक्नुहुन्न। कसरी आउँछ विश्वमा शान्ति? जब भिडियो हेरिसकेर, जब लाखबत्ती दर्शन गरिसकेपछि लाखबत्तीको एउटा आदर गर्नुहोस्, सम्मान गर्नुहोस्, जय माता की भन्नुहोस्, जय विश्व शान्तिको भन्नुहोस्, जय नेपाल आमा की भन्नुहोस् न। घरमा बसेर अहिले त आफ्नो प्रत्येक मोबाइलमा सामाजिक सञ्जालमा आउँछ र पनि त एउटा सङ्कल्प गर्न सक्नुहुन्छ। उहाँहरू हेरेर त एउटा विश्व कामना गर्न सक्नुहुन्न भने म एकजना विश्व कामना गरेर विश्वमा शान्ति ल्याउँछु भने मेरो आवाज त यहीँबाट त्यहीँ दबिराखेको छ।
तपाईँले
मलाई साथ दिनु पर्यो, सबैजना मिलेर साथ दिनु पर्यो विश्वमा शान्ति ल्याउनु छ भने। साथ घरमा बसेर नदिने, अनि त्यसपछिबाट उहाँ के अरे जति बत्ती बाले पनि विश्वमा शान्ति आएन भन्नुहुन्छ। एउटा जय त भन्नुहुन्न उहाँहरूले, जसले जय भन्नुहुन्न उहाँहरूको कमेन्ट चाहिँ फेरि विश्वमा शान्ति आएन भन्नुहुन्छ। कस्तो हो यो? यो त न्याय त भएन।
ओके, पटक पटक तपाईँले बत्ती बालिराख्दाखेरि, पटक पटक सबै मन्दिरहरूमा गएर तपाईँले 1.25 लाख बत्ती बालिराख्दाखेरि विश्वमा शान्ति ल्याउनको लागि भनेर निरन्तर लागिरहनु भएको छ। अघि पनि मैले सुनिराखेको थिएँ, विश्व शान्तिको लागि, नेपालको शान्तिको लागि, प्राकृतिकको शान्तिको लागि भनेर भनिराख्दाखेरि तपाईँ एकजनाले मात्रै निरन्तर म 1.25 लाख बत्ती बालिराख्छु भनेर तपाईँ अगाडि बढिराख्दाखेरि साथ दिने मान्छेहरू कतिको छन्?
हुनुहुन्छ मेरो यहाँ यत्रो छोराछोरी चेलाहरू हुनुहुन्छ, भक्तजनहरू हुनुहुन्छ, कोही उपस्थित हुन सक्नु भएको छ, कोही उपस्थित हुन सक्नु भएको छैन। कतिले बत्तीहरू लिएर आइदिनु भएको छ, कतिले तेलहरू लिएर आइदिनु भएको छ, कतिजना यहाँ उपस्थित पनि हुनुहुन्छ, बत्ती चलाउँदै हुनुहुन्छ होइन, उपस्थित हुनुहुन्छ। तर 20-25 जना 30-40 जना उपस्थित भएर भएन नि त। हाम्रो नेपालमा मात्रै 3 करोडभन्दा बढी आबादी जनसङ्ख्याहरू छ। विश्व शान्तिको लागि भनेर त तपाईँहरू देश विदेश जहाँ छरेर बस्नु भएको छ तपाईँहरूले त्यहाँबाट पनि सङ्कल्प गर्नुहोस् होइन। पूर्व पश्चिम उत्तर दक्षिण जहाँ छरेर बस्नु भएको छ त्यहाँबाट पनि एउटा लाखबत्ती बालेको भिडियो हेरिसकेपछि सङ्कल्प गर्नुहोस्। यहीँ आउनुपर्छ भन्ने पनि छैन। एउटा जय नेपाल लेखिदिनुहोस्, जय विश्व शान्ति लेखिदिनुहोस्, जय माता की लेखिदिनुहोस्, जय आमा की लेखिदिनुहोस्, भिडियोहरू सेयर गरिदिनुहोस् तपाईँहरूको, ताकि आफ्नो आफन्त सबै ठाउँमा पुगोस् न। सबैले सङ्कल्प गरे पो सबैको सङ्कल्प सुन्ने हो त ब्रह्माण्डले, भगवान्ले सुन्ने हो, आमाले सुन्ने हो, पुकार सुन्ने हो। सबैको मनमा शान्ति भइसकेपछि पहिलो सबैभन्दा कुरो विश्व शान्ति हुनको लागि पहिला प्राकृतिक शान्ति हुनु पर्यो। अहिले प्राकृतिक रिसार न त हो, बाढी आइरहेको छ, पहिरो गइरहेको छ, कतिको घरबार विहीन भइरहेको छ। पहिला प्राकृतिक शान्ति हुनु पर्यो, त्यसपछिबाट गएर चाहिँ मानव शान्ति हुनु पर्यो, अनि मानव शान्ति भइसकेपछि पितृ आत्मा शान्ति हुनु पर्यो, अनि मात्र विश्व शान्ति।
अब तपाईँले यो सबै कुराहरू गरिराख्दाखेरि मानिसहरूले कतिले राजा आओ देश बचाऊ अभिभावक चाहिन्छ भनिराखेको छन्। तपाईँलाई के लाग्छ, राजा आउनुहुन्छ जस्तो लाग्छ? धेरैजना ज्योतिषहरूले राजा आउँछन् राजा आउँछन् भनिराख्दाखेरि तपाईँको मनमा चाहिँ के लाग्छ?
म पहिला पनि भनिरहेको छु, मैले भविष्यवाणी गर्नुभन्दा पनि जसरी अब अहिले यो देशमा यत्रो घटना घट्यो, कतिजनाले भविष्य मैले भनेको मिल्यो कि मिलेन भविष्यवाणी गर्नुभयो, त्यसको लागि चाहिँ म रोकथाम गर्छु, रोकथाम गर्नको लागि चाहिँ अघि बढिराखेको छु। भविष्यवाणी गर्नुभन्दा पनि मेरो सङ्कल्प चाहिँ समस्या नआओस् भनेर रोकथाम गर्ने हो। अब राजा भन्न सकिँदैन है, भन्न सकिँदैन, किनभनेदेखि अब यो आउन नि सक्नुहुन्छ, किनभनेदेखि अब देश गइराखेको छ नि त, यस्तो देशले अर्कै रूप लिइराखेको छ।
अब आमाले भगवान्ले चाहनुभयो भने आउन सक्नुहुन्छ।
भनेपछि तपाईँको भन्न सकिँदैन, जतिखेर पनि जे पनि हुनसक्छ।
हजुर, भन्न सकिँदैन। अब देशले कोल्टो फेर्दैछ, राजा आउन नि सक्नुहुन्छ। माथिबाट के खटाएको छ, राजा खटाएको छ कि मन्त्री खटाएको छ कि अब देश चलाउनको लागि कुनै युवा खटाएको छ कि कुनै नारी खटाएको छ कि, त्यो भनेको भगवानको लीला हो।
भगवान्कै लीला।
मैले भनेर मात्र पनि केही छैन, अरूले भनेर पनि केही छैन। यो माथिबाट जे लेखेर आएको, जे खटाएको छ, जे लेखिएको छ त्यही नै हुन्छ।
तपाईँले 1.25 लाख बत्ती सबै मन्दिरहरूमा बालिराख्नु भएको छ होइन, यो मन्दिरमा पनि बालेर सम्पन्न गरिसक्नु भएको छ। सबैभन्दा विशेष आनन्द लाग्यो, अब त्यो सबै भन्न, त्यो सबै मन्दिरमा त आनन्द त आइहाल्छ, तर विशेष गरी आनन्द लागेको चाहिँ कुन मन्दिरमा छ?
सबै मन्दिरमा राम्रो छ, आनन्द आएको छ। तर हारतीमा जुन स्वयम्भूमा बस्नु भएको हारतीमा हुनुहुन्छ, त्यहाँ चाहिँ म वर्षको एकचोटि छ्याकी पूजा पनि गर्छु। अरू मन्दिरमा चाहिँ शान्ति होस् भनेर अथवा आफ्नो सङ्कल्प पुरा होस् भनेर मागिन्छ भने हारतीमा जुन मन्दिर एउटा यस्तो हो कि पुरान एउटा तत्त्व अनुसारको एउटा चाहिँ आमाले चाहिँ यहाँ आइसकेर चाहिँ आफ्नो छोराछोरीहरू हामी भक्तजनहरूले दुःख बिसाइसकेपछि चाहिँ आमाले त्यो पुऱ्याइदिनुहुन्छ। अनि आमाले चाहिँ शक्ति दिनुहुन्छ, जुन शक्तिको लागि, जुन आमाले पुऱ्याउनको लागि आज मैले विश्वको लागि पनि मागेँ, पितृ आत्मा शान्तिको लागि पनि मागेँ, अस्ति घटेको जेन्जीहरूको आत्माले शान्ति होस् भनेर पनि मागेँ, र मानव सबै विश्वमा छरेर बसेको मानवहरू जनकल्याण होस् भनेर पनि मागेँ। यहाँ जति उपस्थित हुनुहुन्थ्यो उहाँहरूको लागि पनि एउटा राम्रो होस् भनेर मागेँ, एउटा प्रत्येक घर परिवारमा सुख शान्ति छाओस् भनेर पनि मागेको छु। अब आमाको हातमा छ सबै।
अब अन्तिममा आएको छु म, जस्तै अन्तिममा आउँदा आउँदै तपाईँले अबको दिनमा कहाँ 1.25 लाख बत्ती बाल्दै हुनुहुन्छ?
अब हामीले चाहिँ भोलि सोमबार पूर्णेको दिन छत्रेश्वर महादेव कटारीमा भएको छत्रेश्वर महादेवमा बाल्ने भन्ने थियो। हामीले सबै प्रचार प्रसार पनि गरिसकेका थियौँ। भनिहालेँ नि, प्राकृतिक एउटा प्राकृतिकले
च्यालेन्ज गरेको छ।
हजुर, प्राकृतिकले साथ दिइराखेको छैन। यही प्राकृतिक शान्ति होस्, प्रकोप रोकियोस् भन्नको लागि नै मैले सङ्घर्ष गरिराखेको छु। यो त अलिकति सुरुवात मात्रै छ, यसको अन्त्यसम्म त अवश्य नै विश्वमा शान्ति आउनेछ। यो त म ढोका गरेर नै भन्छु, प्राकृतिकले पनि शान्ति पाउनेछ। तर अब भोलिको छत्रेश्वर महादेवमा बाल्ने मन्दिरमा चाहिँ 1.25 लाख बत्ती बाल्ने चाहिँ अलिकति ढिला हुन गएको छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ। अर्को 8औं लाख बत्ती चाहिँ छत्रेश्वर महादेव कटारीमा हुनेछ।
अब तपाईँले यो सबै कुराहरू गरिराख्दाखेरि कतिको ताली आउँछ, कतिको गाली आउँछ, त्यो सबै कुराहरू सहेर तपाईँ अगाडि बढिराख्नु भएको छ। जसले जे भने पनि उनीहरूको कुरा नसुनिकन आफ्नो निरन्तर आफ्नो कार्यलाई अगाडि बढाइराख्नु भएको छ। यो बढाउँदै जाँदाखेरि अहिले मनमा लागेका कुराहरू अथवा भक्तजनहरूलाई केही भन्न पाए हुन्थ्यो, भक्तजनहरूको लाई केही सन्देश पुर्याउन पाए हुन्थ्यो, र प्राकृतिकले खेल खेलिरहेको छ, विभिन्न ठाउँमा बाढी पहिरो आइरहेको छ, पानीको वर्षा आइरहेको छ, यो सबै कुराहरू भइराख्दाखेरि मेरो मनमा लागेका कुराहरू केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ, मनमा केही कौतूहलता छ भने तपाईँले भन्न सक्नुहुन्छ मजाले।
सबैले ताली बजाउँदाखेरि, ताली आउँदाखेरि चाहिँ आँखाबाट आँसु आउँछ। त्यो चाहिँ किन भनेदेखि ए माया एउटा भावुक भइन्छ नि त, ताली आउँदाखेरि आँखाबाट आँसु आउँछ भनेदेखि गाली आउँदाखेरि चाहिँ झन् जोस जाँगर हौसला आउँछ। किन भनेदेखि ओहो, उहाँहरूले जुन आफ्नो आफ्नो ठाउँमा बसेर जुन जुन बोलिरहनु भएको छ नि, जुन हिसाबले गाली गर्नुभएको छ नि, त्यो हिसाबको गालीलाई चाहिँ ओहो यस्तो गाली गर्नुभएको छ, अझै म खटिनुपर्छ, अझै मैले केही अगाडि बढेर देखाउनुपर्छ, त्यो गालीको लागिलाई चाहिँ झुटोको लागि चाहिँ सत्य साबित गरेर देखाउनुपर्छ भने झन् मनमा यति हौसला आउँछ, यति शक्ति आउँछ कि अगाडि गरेर देखाउँ भन्ने जस्तो।
झन् अगाडि बढ्नु।
तालीको लागि चाहिँ एकदम म उहाँहरूको समक्ष चाहिँ आँसु आउँछ मेरो, किनभने एउटा भावुक हुन्छु म हृदयदेखिबाट। गालीको लागि त म एकदम जोस जाँगर हुन्छु।
पक्कै पनि दर्शकबिन, हामीले यतिखेर हारती माको मन्दिरमा बसेर स्वयम्भूको डाँडामा बसेर दुर्गाकाली मातासँग इन्टरभ्यू लिइरहेका छौँ। हो दर्शकबिन, विभिन्न मन्दिरमा जानुहुन्छ, 1.25 लाख बत्ती बाल्नुहुन्छ, विभिन्न असहाय दुखीको तपाईँको चुलो बालिदिनुहुन्छ, विभिन्न ठाउँमा गएर आफ्नो कार्य निरन्तर गरिरहनु भएको छ। उहाँलाई पक्कै पनि यो भिडियो, उहाँको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। सबैले 1.25 लाख बत्ती बाल्न चाहनुहुन्छ भने दुर्गाकाली मातासँग जोडिनुहोला।